दर्शकवृन्द, तपाईको दिन कस्तो बितिरहेको छ? एकपटक पुनः स्वागत गर्दछु तपाई हाम्रो आफ्नै च्यानल विश्वपीडियामा। दर्शकवृन्द, आज म तपाईलाई लैजानेछु एउटा यस्तो देशमा जसलाई मुस्कानको देश भन्ने गरिन्छ। एउटा यस्तो देश जहाँको राजा वा राजतन्त्रको बारेमा नराम्रो बोले तपाईलाई जेल सजाय हुन सक्छ। यो त्यस्तो विश्व प्रसिद्ध देश हो जहाँ नेपालबाटै 45 दिनमा हिँडेर यो देशमा पुगेका कैयौं नेपाली पुस्ताका सन्तानहरूले अझै पनि आफ्नो पुर्खाको कथा सुनाउने गर्छन्। यो हो थाइल्यान्ड, जहाँ तपाईले 10 देखि 25 लाख रुपैयाँ तिरेर आफ्नो लिङ्ग सजिलै परिवर्तन गर्न सक्नुहुने एक भ्रष्ट देशमा एकपटक जान मन छ भने यो भिडियोलाई लाइक गर्नुहोला अनि तपाई कुन ठाउँबाट हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला, जसले हामीलाई थप उत्साहित बनाउनेछ। दर्शकवृन्द, थाइल्यान्ड भन्ने बित्तिकै पटाया सहर, स्ट्रिट फुड, सुनौलो समुद्री किनार, प्राचीन बौद्ध मन्दिर, स्पा वा मसाज र राजालाई निकै सम्मान गर्ने यो देश विश्वभरका पर्यटकको पहिलो रोजाइ हो। यो विश्वको एकमात्र यस्तो देश पनि हो जसलाई कहिले पनि कुनै पश्चिमी उपनिवेशले कब्जा गरेन। त्यसैले पनि यसलाई ल्यान्ड अफ the free भनेर पनि भन्ने गरिन्छ। दर्शकवृन्द, लगभग 1500 टापुहरू, 35,000 भन्दा बढी मन्दिरहरू र लगभग 7 करोड 16 लाख भन्दा बढी मानिसको बसोबास रहेको देश थाइल्यान्ड दक्षिण पूर्वी एसियामा अवस्थित छ। पूर्वमा लाओस र कम्बोडिया, दक्षिणमा मलेसिया र पश्चिममा म्यानमारसँग सिमाना जोडिएको थाइल्यान्ड आजभन्दा 76 वर्ष अघि श्याम देश या श्याम भनेर चिनिएको थियो। दर्शकवृन्द, विशेष गरी ब्याङ्कक, पटाया र फुकेट जस्ता सहरहरूमा लेडी बोय वा काथोई भनेर चिनिने व्यक्तिहरू यो देशमा भेटिनु सामान्य कुरा हो। लेडी बोयहरू ट्रान्सजेन्डर महिला वा व्यक्तिहरू हुन् जसलाई जन्ममा पुरुष तोकिए पनि उनीहरू पछि महिलाको पहिचानमा चिनिएका थिए। थाई समाजको एक स्वीकृत र दृश्यमान भाग भएकाले पनि अनुमान गरिएका 3 लाख भन्दा बढी ट्रान्सजेन्डर यहाँ बसोबास गर्दै आएका छन्। दर्शकवृन्द, थाइल्यान्डमा पर्यटकहरूको बढ्दो आकर्षणले यो कुरा प्रष्ट देखाउँछ। जर्मनी र युकेलाई पछि पार्दै विश्वको 8औं सबैभन्दा धेरै भ्रमण गरिएको देशको स्थानमा यो देश रहेको छ। प्रत्येक वर्ष करिब 3 करोड 24 लाख भन्दा बढी मानिसहरूले थाइल्यान्ड भ्रमण गरेको सन् 2024 को एक तथ्याङ्कले देखाएको छ। त्यस्तै एक रिपोर्टका अनुसार हरेक महिना 3 देखि 4 हजार नेपालीहरू विभिन्न कारणले थाइल्यान्ड जाने गरेका छन्। थाइल्यान्ड जान निकै ठुलो रकम खर्च नहुने वा तपाईको पकेट मनी अर्थात् थोरै खर्चमा पनि तपाई यो देशमा इन्जोय गरेर आउन सक्नुहुनेछ। सबैभन्दा सानो प्याकेज 4 रात 5 दिनको मात्रै 36,000मा सुरु हुने भएकाले पनि अधिकांश नेपालीहरूको पहिलो रोजाइमा थाइल्यान्ड देशको नाम सबैभन्दा शीर्ष स्थानमा आउने गर्छ। दर्शकवृन्द, तपाईले यो कुरा सुनेर अचम्म लाग्ला। इन्टरनेसनल युनियन अफ सेक्स वर्करद्वारा प्रकाशित एक तथ्याङ्कको अनुसार थाइल्यान्डमा यौन उद्योगमा लगभग 2,50,000 भन्दा बढी मानिसहरू काम गर्दै आएका छन्, जुन विश्वव्यापी रूपमा 8औं स्थानमा आउने गर्छ। एसिया महादेशमा HIV एड्सको उच्चतम दरका साथ अनुमान गरिएको जनसङ्ख्या मध्ये 4 लाख भन्दा बढी मानिसहरूमा यौन सञ्चारित रोगहरू देखिएको छ। दर्शकवृन्द, एउटा रोचक तथ्य यो पनि हो कि यो देशको कुनै पनि आधिकारिक धर्म नभएकाले यहाँको प्रत्येक व्यक्तिलाई कुनै पनि भगवान वा कुनै पनि धर्मको पूजा गर्ने स्वतन्त्रता छ। यसबाहेक इन्डोनेसिया पछि दक्षिण पूर्वी एसियाको दोस्रो ठुलो, एसियाको 9औं र विश्वको 28औं सबैभन्दा ठुलो अर्थव्यवस्था भएको देशको रूपमा रहेको थाइल्यान्ड विश्वमा सबैभन्दा कम बेरोजगारी दर भएको देशमा पनि चिनिने गर्छ। सन् 1980 को दशकमा न्यून आय भएको देशहरूमा गनिएको थाइल्यान्ड सन् 2011 सम्म आइपुग्दा आफूलाई उच्च मध्यम आय भएको स्थितिमा पुर्याएको थियो। साथसाथै सन् 2016मा सैन्य सरकारको केही नीतिहरू घोषणा गरेर आफूलाई उच्च टेक उत्पादन र सेवा क्षेत्रहरूमा लगानी आकर्षित भएपछि मात्रै अर्थतन्त्र रूपान्तरण भएको थियो। थाइल्यान्ड दक्षिण पूर्वी एसियामा अवस्थित भए पनि हाम्रो देशसँग सिमाना जोडिएको छैन, तर पनि यो देश विभिन्न कारणहरूले गर्दा हाम्रो देश जस्तो छ। थाइल्यान्ड हिन्दू धर्मबाट प्रेरित छ, जहाँका मानिसहरूले रामलाई भगवान जस्तै पूजा गर्ने गर्छन्। अझ विशेष कुरा त के छ भने थाइल्यान्डमा वाल्मीकिद्वारा लिखित रामायणलाई महाकाव्य मानिन्छ। त्यस्तै थाइल्यान्डमा बसोबास गर्ने नेपालीहरूले आफ्नो इतिहास, संस्कृति, परम्परालाई उजागर पनि गर्ने गरेका छन्। त्यसो त भौगोलिक हिसाबले टाढा भए पनि नेपाली वा गोर्खाली भनेर चिनिने नेपालीहरू कैयौं शताब्दी भन्दा लामो समयदेखि बसाइसराईको इतिहास यसै देशसँग रहेको छ। त्यसो त नेपालबाटै 45 दिनमै हिँडेर थाइल्यान्ड पुगेका नेपाली पुस्ताका सन्तानहरूले अझै पनि पुर्खाको कथा सुनाउने गर्छन्। बैंकक, चियाङमाई, पटाया, फुकेत जस्ता क्षेत्रहरूमा नेपाली कामदारहरू होटेल, रेस्टुरेन्ट र कतिपय नेपालीहरू लुकी छिपी काम पनि गर्दै आएका छन्। तपाईलाई यो पनि जानकारी दिउँ कि प्रति व्यक्ति मदिरा उपभोक्ताको रूपमा थाइल्यान्ड विश्वको 5औं सबैभन्दा ठुलो उपभोक्ता हो, जहाँ विश्वकै सबैभन्दा महँगो भ्यालेन्टाइन ककटेलहरू मध्ये एक ब्याङ्ककको अमारी एट्रिया होटलमा उपलब्ध छ। त्यस्तै यदि तपाई थाइल्यान्ड जानुभयो भने क्याप्री रोक्सा, टम यम, सियाम र ल्याङ्गेस आदि पिउन नछुटाउनुहोला। यसको साथै तपाई हामीले दिनौं पिउँदै आएको संसारकै अग्रणी पेय पदार्थको रूपमा रहेको रेड बुलको जन्म थाइल्यान्ड देशमा नै भएको हो। थाई कामदारहरूलाई लक्षित गरी ऊर्जा बढाउनका लागि चालियो युवा विद्याले रेड बुलको सिर्जना गरेका थिए। दर्शकवृन्द, आठ अङ्गहरूको कला वा विज्ञान भनेर चिनिने कठोर शारीरिक थाई बक्सिङ मुए थाई थाई संस्कृतिको अभिन्न अङ्ग हो, जुन संस्कृत शब्दबाट आएको हो। मुक्का हान्ने, प्रहार गर्ने वा क्लिन्च गरी खेलिने यो खेल 20औं शताब्दीको अन्त्यदेखि 21औं शताब्दीको समयमा अन्तर्राष्ट्रिय स्तरमा व्यापकता पाएको थियो। अर्को अचम्मको जानकारी के छ भने सबैभन्दा लामो नामको लागि गिनिज वर्ल्ड रेकर्ड राख्ने एक महान सहरको रूपमा यो देशको राजधानी सहर बैंककलाई चिनिने गरिन्छ। पूर्वको भेनिस भनेर पनि चिनिएको यो सहर सन् 2021मा विश्वको सबैभन्दा धेरै भ्रमण गरिएको सहरहरू मध्येको एक गनिन्छ। यसको साथसाथै बैंककको मुटुमा संसारको सबैभन्दा ठुलो सुनको बुद्धको मूर्ति गोल्डेन बुद्ध पूर्ण रूपमा शुद्ध सुनले बनेको छ। एक समय चोरी नहोस् भन्ने हेतुले यसलाई रङ्गीन सिसाको तहले ढाकिएको थियो, जसको लागत अनुमानित 250 मिलियन अर्थात् 35 अर्ब 11 करोड भन्दा बढी, 5.5 टन वजन र उचाइ लगभग 10 फिट भएकाले विश्वकै चमत्कारी मूर्तिहरू मध्येको एक गनिएको थियो। दर्शकवृन्द, मुस्कानको देश, रेडबुलको जन्म भएको देश, संसारको सबैभन्दा ठुलो सुनको बुद्धको मूर्तिदेखि लिएर नेपालबाटै 45 दिनमै हिँडेर थाइल्यान्डमा पुगेका नेपाली पुस्ताका सन्तान बसोबास गर्ने देश थाइल्यान्डको बारेमा विश्वपिडियाले बनाएको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।